सन्तानेश्वर महादेव मन्दिर, ललितपुर। ललितपुरको झरुवा राशि पुगेर माथि थुम्कातिर हेर्दा अग्लो मन्दिर देखिन्छ। तामाको छानो हालेको मण्डप शैलीमा निर्मित नेपाली कलाको मन्दिर, भगवान श्री सन्तानेश्वर महादेवको मन्दिर। यो मन्दिर देख्न साथ दर्शन गर्न जाने रहर लाग्दछ। मन्दिर पुग्नका लागि दुईवटा बाटा छन्। पूर्वतिरको कर्मनाशा खोला तरेर उकाली चढ्ने बाटो र पश्चिमतिरबाट सिँढी चढेर माथि मन्दिरमा जाने बाटो। यी मध्ये आफूलाई पाएक पर्ने पथबाट मन्दिरमा पुग्न सकिन्छ अथवा एकातर्फबाट गएर अर्कातर्फको बाटो भई झर्दा यात्रा अझ रोचक बन्छ। पश्चिमतिर वा झरुवा राशितिरबाट उकाली चढेर हामी मन्दिर पुग्ने यात्रा गर्यौं। सिँढीदार मार्गमा सजिलो चढाइ छ। चिलाउनेको वन हेर्दै माथि जाँदा हावाले साथ दिन्छ। कपूरका वृक्षहरू डोलाइरहन्छन्। वृक्षका पात हल्लाएर सुन्दरता बढाउँछ बतासले। चढाइमा उत्साह आउँछ। दृश्यको दायरा फराक हुन्छ। गर्दा गर्दै हाम्रो दर्शन यात्रा सन्तानेश्वर महादेवको पश्चिमी द्वारमा पुग्छ। चाँप वा वर जस्तै वृक्षको शीतलताले स्वागत गर्छ। कुनै धरहरा चढे झैँ गरी हेराई र भोगाईको आनन्दसँगै देह देवालयको आँगनमा प्रफुल्लित हुन्छ। जय शम्भो भन्दै बजाइएका घण्टको आवाज कानमा पर्छ। आँखा उचाली हेर्दा भगवान सन्तानेश्वर महादेवको भव्य मन्दिर। यो मन्दिर बनाउन योगदान गर्नेलाई मनले नै धन्यवाद दिन्छ। नेपाली ईँट, काठ र धातुले बनेको नेपाली वास्तु वैभवको यो नमुना। भित्र गर्भगृहमा भगवानको दर्शन, प्राकृत शिलामा शिव पार्वती र गणेशको पूजा, माथि भवनका काठहरू र त्यसमा सजाइएका कलाकृतिले यसको भव्यता झल्किन्छ।
यहाँको मूल रूपमा सती देवीको माथिल्लो ओठ पतन भई श्री सन्तानेश्वर महादेवको उत्पत्ति भएको भक्तजनको भनाइ सुनिन्छ।
अब पहिले त यो अब कसैले बनाएको मन्दिर होइन, यो स्वस्थानीमा पनि उल्लेख छ सतीदेवीको उपल ओठ पतन भएर कल्पवृक्षले तपस्या गरेर सन्तानेश्वर महादेव उत्पत्ति भएको यो प्रमाणै छ।
जुन बेला सतीदेवी सती जानुभयो, त्यस पछाडि सती गइसकेपछि शिवजीले लिएर घुम्ने क्रममा यहाँ आउँदा ओठपतन भएको ठाउँ स्वस्थानीमा आधारित छ। अहिले पनि हामी खोलेर हेर्न सक्छौँ। स्वस्थानीको 10 अध्यायमा उपल्लो ओठ पतन भई सन्तानेश्वर महादेवमा उत्पत्ति हुनुभएको भनेर अहिले पनि स्वस्थानीमा पाइन्छ, हेर्न सकिन्छ।
मन्दिरमा नित्य पूजा गर्दै आउनुभएका पुजारीले भगवान सन्तानेश्वरको भक्तिले भक्तजन र जनतामा शुभको अभिवृद्धि भएको बताउनुभयो। सन्तान प्राप्तिको कामना गरी आएका भक्तजनको मनोकामना पूरा भएको पनि उहाँको भनाइ छ।
कसै कसैले प्रश्न गर्नुहुन्छ, गुरु यहाँ सन्तान नहुने मात्रै आउने प्रसङ्ग छ यहाँ कि एकजना पिताजीका 12 भाइ छोरा छन्, छोराछोरी छन्, सबै 12जना चाहिँ पिताजीको समस्या लिएर पिताजीसँग जानुहुन्छ। त्यस्तै जो आउनुहुन्छ जसका सन्तान छैनन् उहाँहरू चाहिँ मेरो सन्तान होस् भनेर आउनुहुन्छ दम्पतिहरू। जसका सन्तान छन् मेरा शाखा सन्तानको राम्रो होस्, उन्नति होस्, प्रगति होस् भनेर आउनुहुन्छ। विद्यार्थी आउनुहुन्छ मेरो विद्या होस्, रोगी आउनुहुन्छ मेरो रोग निको होस्, यानि सबै सन्तानेश्वरमा सन्तानको कल्याण होस्, जय जय होस् भनेर आउनुहुन्छ। र अहिलेसम्म जसका सन्तान छैनन् उहाँहरू सच्चा भावनाले पुकारेर गएको सालमा लिएर आउँदै हुनुहुन्छ सन्तान।
मनोकांक्षा पूरा भएपछि पनि हर्षपूर्वक भगवानको दर्शन पूजन गर्न आउने भक्तजनको भीड उस्तै हुन्छ।
पूजा गर्नुहुन्छ, रुद्री लगाउनुहुन्छ, पहिले मेरो सन्तान होस् भनेर रुद्राभिषेक गर्नुहुन्छ। पछाडि भएपछि म घन्टी चढाउँला, त्रिशूल चढाउँला अथवा लाखबत्ती बालौँला, फेरि रुद्राभिषेकै लगाउँला भनेर फेरि पनि लगाउन आउनुहुन्छ र सन्तान भएको सन्तानलाई दर्शन गर्न लिएर आउनुहुन्छ र आइराख्नु भएको छ।
यो पर्वतीय थुम्कामा यति सुन्दर मन्दिर बनेपछि देश दुनियाँका दर्शनार्थी आकर्षित भएका छन्। एक फेर जानै पर्ने गन्तव्य बनाएका छन्। सन्तानेश्वर महादेवको नाम सुन्न साथ दर्शनार्थीहरू यहाँ आउन आतुर हुन्छन्। देशभित्रका मात्र होइन, परदेशका पर्यटक पनि यहाँ आइपुगेका हुन्छन्। देवदर्शन र देश दर्शन दुवै दृष्टिले यो देवालय उत्तम छ। यहाँबाट हिमालयका चुचुरादेखि काठमाडौँ उपत्यका वरिपरिका डाँडा काँडाहरू देख्न सकिन्छ। उता उत्तरको शिवपुरी र यता दक्षिण पूर्वको फुलचोकी पर्वत प्रष्टसँग देख्न सकिन्छ।
ललितपुरका गाउँघर र राजधानी सहरका भवनहरू गन्नै सकिएला झैं प्रष्ट आँखामा आउँछन्। दृश्यावलोकनका दृष्टिले सन्तानेश्वर महादेव मन्दिरको उचाइ दक्षिणको स्वयम्भू जस्तै लाग्दछ, प्राकृतिक धरहरा जस्तै लाग्दछ। गौचर विमानस्थलबाट उडेका र अवतरण गर्न आएका विमानहरू नजिकै देखिन्छन्। यहाँ अनेक रमिता हेरेर दिनभर रमाउन सकिन्छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वले सन्तानेश्वर महादेव मन्दिर भरिपूर्ण छ। मनले यो मन्दिर क्षेत्र छाडेर जान मान्दैन, तर कर्म क्षेत्रको धर्म अर्कै हुन्छ। सन्तानेश्वर महादेव दर्शनको आगमन प्रस्थानमा परिणत नभएर छाड्दैन। ललितपुर जिल्लाको दक्षिणमा पर्ने यो एउटा पर्वतीय शिखर र यो शिखरको टुप्पामा भगवान सन्तानेश्वर महादेवको मन्दिर रहेको छ। परापूर्वकालमा यहाँ एउटा शिलामा मात्रै पूजाआजा गरिन्थ्यो र शिलाखण्डलाई एउटा पार्वती र एउटा शिवको रूपमा सम्मान गर्ने र सानो शिलालाई गणेशको रूपमा पूजा गर्ने गरिन्थ्यो र यसै शिलालाई अरू समृद्ध र अरू सुन्दर बनाउनका लागि यहाँ भव्य मन्दिर बनाइएको छ र यो मन्दिर बनेपछि वरिपरि दुवैतर्फबाट यहाँ आउनका लागि सुविधा सम्पन्न सिँढी निर्माण गरिएको छ। यो सिँढी चढ्दा हुने अनुभव र माथि प्राङ्गणमा गएपछि सन्तानेश्वर महादेवको दर्शन गर्दा हुने आनन्द अनुभूतिका लागि यहाँ भक्तजनहरू, दर्शनार्थीहरू निरन्तर आइरहनुहुन्छ र आज त सन्तानेश्वर महादेव नेपाली समाजमा निकै परिचित र स्थापित देवस्थलको शिवालयको रूपमा देखा परेको छ। हामीले पूर्वी मार्ग समात्यौं। ओह्रालो पनि कति आकर्षक, सल्लाहको वनभित्र मजाको सिँढीदार मार्ग, वरिपरि ससाना वनस्पति र घाँसे मैदान। केही तल झरेपछि गाउँ आयो। गाउँमा केही होटलहरू पनि खुलेका छन्। उता दक्षिणमा फुलचोकी पर्वतको उचाइ आँखामा आउँछ। वनै वनले बेरिएको उच्च पर्वतले जगतवासीलाई पानी पठाएको छ। उतैबाट बग्दै आएको कर्मनाशा खोला फाँटमा लहरिएर बगेको छ। नास्ता हल्लिएको हात जस्तो, उडेको आँचल जस्तै कर्मनाशाको प्रवाह चाल। जनता यही जलमा स्नान गरेका छन्, सफाई गरेका छन्, खेतीपाती गरेका छन्, कुला चलेका छन्। दक्षिणबाट उत्तर फर्केर बगेको भनी पढिएको खोला देख्न पाइयो। खोलाको पश्चिममा झरुवा राशिको पहरो र पूर्वमा बाँडे गाउँको भिर छ। यी दुई चट्टानी भाग काटेर चोभारमा बागमती बगे झैँ यहाँ कर्मनाशा खोला बगेको छ। यो गल्छी कसले बनायो होला, काट्यो होला? उता चोभारमा मञ्जुश्रीले जस्तै यहाँ पनि जल निकासको बाटो बनाउने कोही छ कि? प्रकृति आफैले यो काम गर्यो, जलले शिला खियायो, पगाल्यो, बगायो, यो प्रश्न उठिरहन्छ।
कर्मनाशाको गल्छी माथि पूर्वमा सन्त नेता पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको आश्रम देखिन्छ। पश्चिम फर्केको पहाडिलो पाखामा सन्तको शान्त आश्रम, प्राकृतिक सुन्दरताले शोभित आश्रय स्थल, राजनीतिक तीर्थस्थल, जीवनशैली अनुसारको मुकाम। बाँडे गाउँको वनखण्डबाट केही पूर्व पुग्दा गोदावरी जाने र सातो बाटो फर्कने मार्गमा पुगिन्छ। यही मार्ग भएर सन्तानेश्वर महादेव मन्दिरको दर्शन यात्रा गर्नु सहज छ, सोझो छ र छोटो पनि। यो मार्ग पार गरी अझ पूर्वमा पुग्दा अर्को तीर्थस्थल देखिन्छ। बजार छाडेर 2-3 मिनेट पर श्री श्वेतबाराही माईको मन्दिर रहेको छ। खुला खण्डमा बाराही माईको मन्दिर, बोट बिरुवा बुढा रुखको हरियालीले सुरम्य तीर्थस्थल। पश्चिम फर्केको सानो मन्दिरमा श्वेतबाराहीको पूजा। उपत्यकाका बाराहीहरूमध्ये जेठी मानिने श्वेतबाराही। उपत्यकावासीले वज्रबाराही, नीलबाराही, धूम्रबाराही, श्वेतबाराहीको पूजा गर्दै आएका छन्। बाराहीको पूजाले जीवजन्तुको रक्षा हुने, श्री सम्पत्ति प्राप्त भई जीवन सुखमय बन्ने र रोग व्याधि नलाग्ने जनविश्वास रहेको छ। बडा दशैंका बेला यहाँ दर्शनार्थी र पूजा गर्नेहरूको लामो लाइन नै लाग्ने गर्दछ। अन्य दिनहरूमा पनि बिहान बेलुकी भक्तजनको आगमन भइरहन्छ। श्वेत बाराही मन्दिरमा स्थानीयले जात्रा पनि गर्ने गर्दछन्। फुलचोकी माई मन्दिर र यहाँकी बाराहीको खट यात्रा गरी देव सम्मान गर्ने परम्परा छ। माईको मन्दिरमा भजन कीर्तन पनि चलिरहन्छ।
जम्मा 3 दिन जात्रा हुन्छ यो फाउ पूर्णिमा। यही सेत बाराई अनि चाहिँ फुलचोकी माई ल्याएर रथमा राख्छ। रथमा राखेर एक दिन एक रात त्यो गाउँमा राख्ने, त्यो भगवान थान पछाडि त्यहाँ राख्ने। अनि चाहिँ नि भोलिपल्ट झनै झनै चाहिँ 4-5 बजीतिर रथ बोकेर ल्याएर फेरि यहाँ एक रात राख्ने। अनि यहाँ पूजा हुन्छ। अनि जब भोलि पनि हुन्छ। अनि फेरि बिहान पख चाहिँ नि फाउ पूर्णिमा त्यसरी चाहिँ नि रथ लान्छ। अनि गाउँमा ठाउँ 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 ठाउँमा टोली पछि, वडै पछि भनौँ टोली पछि त्यहाँ अनि वो राखिदिन्छ, थापना गरिदिन्छु त्यो रथ नै बिसाएर। अनि त्यहाँको टोलको मान्छेहरूले चाहिँ पूजाआजा गर्छ, त्यहाँ पनि बलिसली इच्छाअनुसारले चलाउँछ।
दशैंका बेला पूर्वको गोदावरी खोलामा स्नान गरी यहाँ आएर माईको दर्शन गर्ने चलन रहेको स्थानीय बताउँछन्। यो मन्दिर फुलचोकी पर्वतको फेदीमा रहेकाले फुलचोकी माईसँग निकट नाता रहेको देखिन्छ। देवी पूजा माईको मान्यता भनेकै प्रकृतिको पूजा हो। पर्वतको पूजा, जलमूलको पूजा, नदीको पूजाले प्रकृति पूजाको संकेत गरेको छ र हैम सभ्यता झल्काएको छ, नेपाली नाता देखाएको छ। प्रकृति माता नै धरा सन्ततिकी माई। यस्तै माई माताकै माध्यमबाट प्रकृतिको पूजा गरिन्छ, प्रकृतिको संरक्षण गरिन्छ। मन्दिर क्षेत्रमा वृक्ष, वनस्पति, फूलपाती सजाइन्छ। आउने जाने भक्तले देवी दर्शनसँगै शीतलता, शान्ति र परिशुद्धि पाउँछन्। वातावरण सदा सफा रहन्छ। जहाँ सफा शान्त वातावरण त्यही नै मानिसको मन एकान्त हुन्छ, गम्भीर हुन्छ, आफै भित्र गढ्न थाल्छ र आफ्नो महत्ता बुझ्न थाल्छ। मन्दिर जाँदा मानिसको मन शान्त हुन्छ, व्यवहार सभ्य बन्छ, बोलीचाली शिष्ट हुन्छ। मन्दिरमा पनि के यस्तो गरेको भनेर मानिस आफै संयमित हुन्छ। यो भावना प्रदान गर्ने भूस्थली हो। तनावबाट मुक्त हुने खुला खण्ड हो। तेरो मेरो भनेर दौडिने दुनियाँलाई सबैको संसार भनेर देखाउने दृष्टान्त हो। देवस्थल कसको मात्र हो र? यो सबैको सम्पदा, राष्ट्रको आँगन। देशमा यस्ता राष्ट्रिय खुला खण्ड ठाउँ ठाउँमा रहनु छ। सबैको हक लाग्ने हाम्रो भन्ने भूमि भूखण्ड नै राष्ट्रियताको झ्याल हो। यहीँबाट नै राष्ट्रियताको सुन्दरता देखिन्छ। समग्र मुलुक सम्झाउने माटो नै मुलुकको जग हो। मठ मन्दिरले यही दृष्टि र मान्यता बचाएका छन्। राष्ट्रिय दृष्टि अझ चहक बनोस् भनेर कति भक्तले साझा भूमि सजाउन, यहाँको महिमा बचाउन मन्दिर बनाएका छन्, मन्दिर उचालेका छन्, मन्दिरका वरिपरि मठ थपेका छन्, पाटी पौवा पर्खाल जलधारा चौतारी बगैँचा बनाएका छन्। यो उदात्त भावनाले भरिएको भूमिमा हाम्रो सामाजिक मूल्य देखिन्छ। सर्वहितका लागि दान दिने उदार मनाको उचाइ देखिन्छ। करले कर उठाउने सामाजिक कार्य गर्ने समाजभन्दा फरक देखिन्छ। नेपाली समाज त यो धर्म, संस्कार, पूजापाठ, देवदेनका लागि सर्वस्व दिने समाज हो। सर्वजन हितायको समाज हो। दिनका लागि कमाउनेहरूको कर्मस्थल हो। दानको देनबाट देवालय बनेको देश हो। यस्तो देशको दर्शन गरौँ र देवालयमा अडिएको देश बनाउने चलाउने दर्शनको पनि अध्ययन गरौँ। नेपाल अध्ययनको खुला भूमि, विश्वका लागि हेर्नुपर्ने बुझ्नुपर्ने दर्शनको देश। यसको फेदमा देश सञ्चालनको मौलिक वाद छ, नेपालवाद छ। काठमाडौँ उपत्यकाको दक्षिण पूर्वी क्षेत्रमा पर्ने फुलचोकी तल एउटा सुन्दर गाउँ छ, सुन्दर ठाउँ छ, जसलाई बाँडे गाउँ भन्ने गरिन्छ। र बाँडे गाउँको परिधि निकै आकर्षक छ। यहाँको बस्ती, यहाँको खेतीयोग्य भूमि, यहाँका खोला नाला र वन जङ्गल र त्यसको बीचमा पनि श्री श्वेतवाराही मन्दिरको जुन यहाँ हामी देखिरहेका छौँ, यसको उपस्थितिले गर्दा यो गाउँ शोभायमान भएको छ र यो ठाउँलाई चिनाउन र यहाँका बासिन्दालाई एकीकृत गर्न र सामाजिक उन्नतिका साथै सांस्कृतिक विकासका लागि पनि श्री श्वेतवाराही माईको निकै ठुलो महिमा बोध गर्न सकिन्छ।